के पहल करल जाए। हमनी के पालिका प्रमुख के तरफ से आइए गइल बाटी प्रतिबद्धता, हमनी के भी उमे संलग्न रहम कह के छोटा सा बात रखते हुए।
लामो समयदेखि हामी अब यो पर्सा जिल्लाको महत्त्वपूर्ण तीन सडकहरू, हुलाकी सडक, त्यसै गरी गण्डक नहर सडक र जनता सडक, तीन महत्त्वपूर्ण सडकहरू रहे तापनि यो जितपुर सिमरादेखि ठोरीसम्म जाने जुन सडक छ, यो चाहिँ सङ्घीय राज्यको पनि यो महत्त्वपूर्ण सडकको रूपमा नरहेको अवस्था र हुलाकी सडक पनि बनिसकेको, यता गण्डक सहरबाट हुलाकी सडकमा जोड्ने गरी यो बाटो पनि बनिसकेको, तर जनता सडक जितपुरदेखि रङपुरसम्म 17 किलोमिटर आरएआइडिबी प्रोग्रामले निर्माण गरेको आजभन्दा झन्डै 8-9 वर्ष अगाडि। त्यसपछि त्यो बाटो अलपत्र अवस्थामा छ। त्यही बिचमा पुलहरू, सामान्य कलभर्टहरू छैन र बाँकी रङपुरदेखि जिराभवानी जोड्ने र जिराभवानी हुँदै यो पटेवा सुगली जिराभवानी हुँदै ठोरी गाउँपालिकाको वडा नम्बर 5 सुवर्णपुरसम्मको बाटो यथावत अवस्थामा रहेको छ, बनेको छैन। यो कुराहरू हामी यो पालिकासँग जोडिएको अध्यक्षज्यूहरूमा बेला बेलामा कुराकानी हुँदा पनि यो संयोग कहिले पनि नमिल्ने, एकचोटि बसौँ काहीँ, एकचोटि हाम्रो सोखो प्रशासनको अध्यक्षज्यूसँग श्रीपुरमा बसौँ भन्ने पनि कुरा मिल्या भएको थियो। फेरि यस्तै समय सबैको अनुकूल नमिल्ने, आज पनि अनुकूल मिलाउन खोज्दा खोज्दै पनि समय परिस्थिति कस्तो बन्यो भने अब जितपुर सिमराको प्रमुखको काठमाडौँमा पार्टी केन्द्रीय कमिटीको बैठक, महानगरको अध्यक्षज्यूको मेयर साहबको चाहिँ एउटा विशेष बैठक आउन नसक्ने भन्ने कुरा उहाँको स्वकीयबाट जानकारीमा आयो। र कहिले पनि हामी सातै पालिकाको चाहिँ बस्न चाहिँ अत्यन्तै कठिन हुँदो रहेछ, यो अलिक जटिल। तर आज मलाई लाग्थ्यो हिजो आज पनि सबै सम्भव नहोला, किनभने अब गृहमन्त्रीज्यूको पोखरियामा आजको कार्यक्रम, त्यसले गर्दा फेरि पनि यस्तै यस्तै हुने भयो भन्ने चाहिँ मनमा चाहिँ लाग्दा लाग्दै पनि बाइदेवी हिजो थाहा भयो कि त्यो कार्यक्रम क्यान्सल भयो भनिसकेपछि थप हौसला बढेर आज हामी यसरी सबैजना उपस्थित भएका छौँ। र हामीले चाहिँ यो सडक निर्माणको सिलसिलामा चाहिँ जितपुरदेखि यो रङपुरसम्मलाई चाहिँ थप विस्तार र यसभित्र रहेका पुलहरूलाई चाहिँ व्यवस्थापन गरेर मर्मत गर्नेदेखि त्यहाँदेखि थप जिराभवानी र त्यो ठोरीको 5 नम्बर वडासम्म चाहिँ सडक जोड्न सक्यो भने चाहिँ यो क्षेत्र चाहिँ विकासको एउटा नयाँ एउटा बहुआयामिक विभिन्न किसिमको पर्यटनको हिसाबले पनि अब पर्सागढी आफैमा एउटा गढीको नामबाट, अङ्ग्रेजहरूले युद्ध लडेको गढीको नाउँबाट यो पालिका छ। त्यसै गरी हाम्रो यो के अरे यो हाम्रो मेला लाग्छ नि यो भाटादेखि लिएर जङ्गलसँग जोडिएका धेरै किसिमका अब आमोदेखि कोइलाबारदेखि लिएर यो क्षेत्रमा रहेको सिकारी बाससम्मका, त्यसपछि माडीको अयोध्यापुरीदेखि लिएर ठोरीको गर्जुधारा, यो सबैलाई जोड्ने चाहिँ एउटा कनेक्टिभिटी बाटोको रूपमा विकास हुन्छ र यसले चाहिँ यो क्षेत्रको केही न केही महत्त्वहरू बढ्छ भन्ने कुरा।
आज यो जुन हाम्रो जनता सडक जुन हामीले आज छलफलमा आइएछौँ, मेयर साहबले जुडाउनु भएको छ, यो ठुलै नै महत्त्वपूर्ण कुराहरू हुन्, जसमा मैले पनि पटक पटक यो बाटो आउँदाखेरि पनि मैले सोचेको थिएँ, यो बाटो पहिला पनि सायद बनेको एकताका पिच बाटो भएको, तर यो चाहिँ गुणस्तरहीन भएर सायद यो फेरि बिग्रियो, बाटो पनि भत्केछन् सबै। तर यो चाहिँ एउटा जितपुरलाई जोड्ने, यो हाम्रा रङपुरदेखि लिएर जितपुरसम्म एउटा व्यापारिक मार्गलाई पनि जोड्ने एउटा अमूल्य बाटो, तर पनि हामीले यसमा विशेष ध्यान किन नपुगेको, किन नआएको? किनकि बाटो त थुप्रै ठाउँमा बिग्रेछ। हामीले ठोरी जाँदाखेरि अब यहाँबाट नगएर अब गण्डकबाट जाने, त्यहाँबाट गएर त्यो अहिले जुन पिच बाटो बनिएछ त्यहाँबाट जाने हामीले रुचाउँछौँ। अब यो पनि किन ध्यान नगएको?
मैले पनि पटक पटक यसमा सोध्ने चाहिँ कल्पना सोच्थ्यो, तर यहाँ अब के कुरा आयो भने हामी बनाउने त कुरा आयो, तर कति फिट कति मिटर यो एउटा कुरा पनि सल्लाह जुन आइरहेको छ यसमा पनि आओस्। कतिको हामीले एउटा त्यसमा निर्धारित गर्ने कि हामीले यता जग्गाको पनि मेरो सानोतिनो जग्गा कारोबार पनि हुन्छ। म जग्गा किन्न आउँदाखेरि यो चाहिँ 25 मिटर काटिएर नै नक्सा सायद त्यो नापी शाखाबाट हामीले पाउँछौँ। 25 मिटर काटिसकेछ यो बाटो छैन, तर सुन्नमा आउँछ। यो 25 मिटरै छ भने मैले अघि नै मेयर साहबसँग पनि कुराकानी गर्दाखेरि 30 मिटर भन्नुभयो, यो 30 मिटर सायद निर्धारित भएको छ। मैले पनि आग्रह उहाँलाई पनि अघि नै पनि गरेँ, यो 30 मिटर छ भने 30 मिटरै कायम गरेछौँ। पटक पटक गर्नुभन्दा अगाडि अहिले आएछ एक खालको पहल गर्दैछौँ। हामी सबै मिलेर लाग्छ, यहाँ गाउँपालिका, महानगरपालिका, उपमहानगरपालिका सबै छौँ, हामीले सबैले मिलेर यसमा पहल गरे पनि निश्चित यो काम हुन्छ। यो जुन कायम गर्छ त्यसैमा हामीले काम गर्न सकिन्छौँ। तर पटक पटक गर्नुभन्दा त्यो राज्यको पैसा लगाएर मान्नु 15 मिटर कायम गरे, फेरि त्यो 30 मिटर कायम गर्न जाँदाखेरि फेरि त्यसले भत्काएर फेरि बनाउनु पर्छ। त्यो ती एकचोटि दुईचोटिमा नगर डिजाइन चाहिँ ड्रइङ एकैचोटिमा गरौँ, बनाउने चाहिँ क्रम चाहिँ अब थोरै होस् चाहिँ बढी होस्, तर जति बन्ने हुन्छ त्यति नै सीमित गरौँ, बनाऊ। कलभर्टहरू छन्, पुलहरू छन्, विभिन्न प्रकारका हाम्रो यसमा बनाउने कुराहरूले त पटक पटक अब जितपुरमा एउटा भन्दाखेरि जितपुर सिमरा उपमहानगरपालिकाका जितपुर एउटा व्यापारिक हब हो। व्यापारिक हब किन हो भने यही हाम्रा नरङपुरबाट जोडेर उताबाट हाम्रो पूर्वतिर तेतरियाबाट जोडेर हाम्रो चपुरबाट हाम्रो हेटौँडाभन्दा यता भन्दा अम्लेगजभन्दा यता पुरै यता परवानीपुरभन्दा यता पुरै यहाँ हाम्रो जति पनि जनताहरू हुनुहुन्छ उहाँ भरि व्यापारिक ठाउँको लागि जितपुरलाई रुचाउनुहुन्छ, किनकि त्यहाँ सस्तो बजार पनि हो। यो जितपुर बारा जिल्ला पर्सा जिल्लामा भने हामी अलिक सस्तो बजारमा जितपुर पनि चिनिन्छ। त्यसमा पनि यो जुन बाटो छ यसलाई पनि हामीले बनाउनको लागि मेरो 100% उहाँलाई सहयोग हुन्छ। हाम्रो उपमेयर साहब पनि आउनुभएको छ, उहाँले पनि आफ्नो कुरा राख्नुहुन्छ। तर हामीले गर्नुपर्ने हरेक सहयोग हामी तपाईँलाई गर्न आतुर छौँ, रेडी छौँ। कसरी आफ्नो त्यहाँ काम कर्तव्य गर्न सक्छौँ, त्यहाँ लडेर हुन्छ, कसरी हुन्छ। विकासको मूल धार भनेको हाम्रो बाटो पनि एउटा धार। बाटो भएन भने हामीले कतै पुग्नका लागि मान्छेले अलिकति के हुन्छ भने जान पनि हिचकिचाउँछ। हामी प्रायः रसगोल जानको लागि अलिकति दुःख मान्छौँ, तर त्यही काठमाडौँ जानु पऱ्यो भने छिटो जान्छ। के भने बाटो पनि छ, फराकिलो पनि छ। त्यही रसगोल जानलाई हामीले अकमक अकमक हुन्छ। त्यसैले यो बाटोको लागि हामी पनि तपाईँहरूसँग साथ सहयोग छौँ। त्यसमा जितपुरबाट मूल जुन हाम्रो मुहान छ बाटोको, त्यहाँबाट हामीले के कसरी सहयोग गर्न सकिन्छ। तर यो बाटोलाई मलाई अब मेयर साहबले पनि आग्रह गर्छु, यसमा कति बनाउने त्यो एउटा खुलाइदिनु भयो भने हामीले गफसफ गर्नु यसमा।
दाइले पनि सही भन्नुभयो, कुरा सबैको एउटै आउने हो। जस्तै अब सडक जान्छ, सडकले अब कसैको अब आर्थिक भनौँ, आर्थिकले पनि सहयोग गर्छ, बाटो डिस्टेन्स नजिक गर्ने। जस्तै अब हामीले जितपुर सिमरेबाट आउनु पऱ्यो भने हामीले यो बाटो आउँदाखेरि अलिकति सोच्नुपर्छ, किन यो बाटो कन्डिसन र जुन हाम्रो यो नाहरको बाटो बनेको छ, हाम्रो हुलाकी बनेको छ, यो नजिक पर्छ। तर पनि हामीले के भन्छौँ, होइन त्यही बाटो जाउँ, यो बाटो अलिकति नरमाइलो हुन्छ, अलिकति जिउ दुख्छ धेरै, हामी नाहरकै बाटो जाउँ। तर नाहरको बाटो जाँदा यो बाटोभन्दा अफकोर्स त्यो एकदम अलिक टाढै पर्छ, त्यसले गर्दा अब टाइम धेरै समय खाने भयो, के भन्छ पेट्रोल धेरै खाने भयो, त्योहरू कुरा पनि आउँछ। त्यही भएर त्यो कुरा विशेष नगरौँ। म तिनवटा पोइन्ट मात्र यहाँ छलफल गरौँ भन्ने जस्तो मेरो मनमा लागेको। एउटा त कुरा पहिला हामीले भन्छौँ जितपुर सिमराबाट यो ठोरी जोड्ने यो हाम्रो जनता सडक हो। पहिला त्यो सडक कहाँ कहाँ अप्ठ्यारो छ, सञ्चालनमा छ कि छैन। हामीले त सञ्चालनमा त छ, अब उतातिर गएर कहीँ साँघुरो बाटो छ कि, कहीँ त्यो बाटो एकदम सञ्चालनमै छैन कि, त्यो पहिला बुझ्नु। सबभन्दा पहिला म्यापिङ गरौँ सर, हामी अध्यक्षज्यूहरू हामी सबै पहिला म्यापिङ गरौँ। जनता सडक जितपुर सिमराबाट यो बाटो हुँदा हुँदै हुँदै अन्तिममा यहाँ म्यापिङ गरौँ। त्यो म्यापिङ म एक्लैले भन्ने होइन, जितपुर सिमराको अध्यक्षज्यूले त्यहाँ भन्नुहुन्छ, यहाँको अध्यक्षज्यूले यहाँको भन्नुहुन्छ, जसरी सम्बन्धित आफ्नो आफ्नो पालिकाको भन्नुहुन्छ। सबभन्दा मेरो पोइन्ट त्यही हो, पहिला म्यापिङ गरौँ। म्यापिङ गरेपछि बाटो सञ्चालनमा छ कि छैन, सञ्चालनको कुरा आइसकेपछि त्यसपछि आउँछ कि बाटो एउटा कुरा कि जस्तै हाम्रो भन्नुभयो उहाँले कति फिटको कति मिटरको बाटो हुनुपर्छ। किन यो जस्तै हामी आज भेला भएको छौँ, यहाँको अध्यक्षलाई हामीले आशा पनि थिएन कि यति भेला आज हुन्छ भनेर, तर भेला भयो नि। अब यो भेला फेरि कहिले हुने हो, त्यो सम्भव छैन।
त्यही भएर त्यो पनि टुङ्ग्याउँ, एउटा कति फिटको बाटो कति मिटरको बाटो चाहिँ त्यो पनि एकदम जरुरी छ। किनभने घरिघरि हामीले आज बस्यो भोलि पनि सम्भव छैन, पर्सि पनि सम्भव छैन, हुनसक्छ एक महिनापछि सम्भव होला कि एक वर्षपछि सम्भव होला कि बस्ने, त्यही भएर त्यो पनि क्लियर गरौँ। र अर्को लास्ट चाहिँ एउटा हाम्रो जसरी भन्नुभयो पटेल सुगौल अध्यक्षजीले, हाम्रो
धेरै सिनियर हुनुहुन्छ, उहाँहरूलाई थाहा छ जनता सडक यहाँदेखि यहाँसम्म पर्न सक्छ भनेर। त्यही भएर हामी न्यू जेनेरेसनलाई चाहिँ कम्तीमा पनि थाहा हुनुपर्ने कि जनता सडक चाहिँ यहाँदेखि यहाँसम्म हो, किनभने हामीलाई त थाहा छैन जनता सडक कहाँ हो भनेर। त्यही भएर फर्स्ट स्टेपमा चाहिँ मेरो विचारधारणा के छ भनेदेखि जनता सडक भनेको यो हो, यहाँदेखि यति किलोमिटरसम्म चाहिँ जनता सडक पर्छ, यसको लम्बाइ चौडाइ डिपिआर तयार पारेर हाम्रो अनुजजीले भने जस्तै हामी जनप्रतिनिधि मात्र होइन, जो सम्बन्धित पालिकाको सम्पूर्ण सर्वदलीय साथीहरू हुनुहुन्छ, नेता कार्यकर्ताहरू हुनुहुन्छ, सबै दलको सम्पूर्ण तपाईँ हामी सबैजना सङ्घमा जानुपर्ने हो कि आफ्नो प्रदेशमा जानुपर्ने हो कि, त्यसका लागि चाहिँ हामी ठोरी गाउँपालिका पनि सदैव यहाँहरूसँग हातेमालो गरेर आफ्नो ग्रामीण पालिकाहरूको विकास र समृद्धिका लागि सदैव हामी तत्पर रहनेछौँ भन्ने कुरा यहाँहरूलाई सम्पूर्णलाई प्रतिबद्धता जाहेर गर्दै आज यो महत्त्वपूर्ण कार्यक्रममा ठोरी गाउँपालिकालाई पनि सम्झिनु भएकोमा पर्सागढी नगरपालिका प्रमुखज्यूलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो।
जनता र थरवट रोड केही बेला जिल्ला विकास हुँदाखेरि गरेको हो। जुन बेला हामी गोकर्णजी र हामी चाहिँ गाविस अध्यक्ष पनि थिए 54 सालमा, र त्यो जिल्ला विकासमा म बस्दाखेरि चाहिँ त्यो बिरुवागुठीको कुवाबाट हामी एउटा थरवट रोडको पनि बिच भागबाट लिएको, जुन सोखुवा पर्सौनी हुँदै जिराभवानीको चाहिँ बलुवासम्म को जान्छ। यो वर्ल्ड ब्याङ्कले त्यति बेला चाहिँ दुईटैमा चासो राखेर काम गरिरहेको, तर कहीँ न कहीँ चाहिँ अब तपाईँ राजनीतिक भनौँ चाहे हाम्रो पहुँच नभनौँ, पहुँच हुन सकेनन्, त्यसले चाहिँ यो काम रोकेको हो। र हाम्रो चाहिँ उत्तरी भेगको लागि दुईटै बाटो एकदम अति आवश्यक बाटो हो, जुन उत्तरी भेगका सम्पूर्ण जनताहरूको लागि एउटा विकासको टेवा पुर्याउने र चाहिँ आवतजातमा पनि सुगम होस् भनेर यो दुइटै पूर्व र पश्चिमतिर जोडेको रोड हो, जुन पर्सा जिल्लाको सञ्जालमा आत्माराम पथ जोडेको छ, त्यस्तै दक्षिणको आत्माराम चाहिँ पथ जोडेको छ तपाईँको चाहिँ विश्वासम्म, त्यस्तै तपाईँको चाहिँ पोखरियालाई जोडेको छ, त्यस्तै हाम्रो उत्तरी भेगमा पनि यो दुईटा रोड चाहिँ सबै रोडलाई चाहिँ एउटा सञ्जालमा बाँधेको जस्तो छ। दुइटै रोडले हाम्रो चाहिँ जनता रोडको साथसाथ त्यो पनि रोड लगाउँ भनेर मेरो एउटा यो पनि राम्रो जनता रोड लगाउँ भनेर सबभन्दा बेटर हो, तर त्यो पनि रोड सँगसँगै लगाउँ र हामी चाहिँ कहाँ कहाँ जानुपर्छ, के गर्नुपर्छ, एक ढिक्का भएर एउटा विचार भएर अगाडि बढौँ भनेर मेरो चाहिँ यसमा सहमति छ। बिचमा पनि हामी पहल गरेकै थिएँ, पिएल श्रेष्ठजी हुँदाखेरि हामी पुगेका थिएँ, तर अब कति त्यहाँ त्यही हो पुगेन, त्यहाँ त्यो काम सफल हुन सकेन। तर हामी चाहिँ यतिका जनप्रतिनिधिजीहरू बसेको बेला चाहिँ यो निर्णय गर्यो भने अवश्य नै।
माग गरौँ र गएर सामूहिक रूपमा राष्ट्रिय योजना आयोगमा गएर त्यो हेर्नेको सदस्यज्यू र अनि राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यूसँग कुरा गरौँ, भयो भने प्रधानमन्त्रीसँग पनि भेटौँ। गऱ्यो भने चाहिँ यो आउँदो बजेटमा पक्का पनि यो पर्छ। र अर्को राज्यले पनि के छ भने राज्यले पनि अहिले यो बाटो हेरिरहेको छ, यस्तो चाहिँ छैन। किन हेरिरहेको रहेछ भने ठोरी केरुङ लोकमार्ग भनेर जुन सुरु छ त्यसको लगभग नुवाकोट साइडपट्टिको त कामै सकिसक्यो, ठोरीसम्म ल्याउने, ठोरीको चाहिँ ठुलो भन्सार गर्ने र अनि फेरि इन्टरनेसनल एयरपोर्ट चाहिँ निजगढमा भएको हुनाले यसलाई चाहिँ कनेक्टिभिटी रोड बनाउने भनेर उनीहरूले पनि यो डिजाइन चाहिँ गरिरहेछ। यो हाम्रो अहिले एकदम राम्रो बेला, अङ्कलसँग अलिक पहिला पनि कुराकानी भइरहेको, यहीँ गर्ने भनेर पोहोरै साल हाम्रो जितपुर सिमरामा मेयर साहबले पनि कुरा गर्नुभयो यहाँ बस्ने भनेर, त्यसो हुन सकेन, अहिले भयो। अङ्कललाई धेरै धन्यवाद। यो अहिले दुईवटा
गरेर बसेर हामीले काम सम्पन्न गर्न सक्दैनौँ। त्यसका लागि चाहिँ नि अब आजैको मितिदेखिबाट हामी जुन यो मेहनत गर्दैछौँ यसलाई निरन्तर अगाडि बढाएर लिएर जाने काम सबैले मिलेर गरौँ। यो सम्भव छ, हुन्छ। हिजो म त्यो बाटो नबन्दा पनि ठोरी गएको छु सिमराबाट, कति घन्टा लाग्यो म भन्न सक्दिनँ। आज म सिमराबाट ठोरी जाँदा जनता सडक मैले प्रयोग गरेको छैन, मैले अर्कै सडक प्रयोग गरेँ होला, तर आज एक घन्टामा म सिमराबाट ठोरी पुग्छु। निर्माण त भएको छ र यो सडक चाहिँ नि जुन महत्त्व राख्छ, यसले यति धेरै पालिकाबद्ध छन्।
यी जनताहरूलाई सेवा सुविधा पुग्ने यो सडक चाहिँ किन यत्तिकै दुर्गम बनेर बस्छ? यसलाई बनाउनका लागि हामी यहाँ रहेका साथीहरूले, प्रतिनिधिहरूले पहल गऱ्यौँ, जोड गऱ्यौँ भने समय अलिकति लाग्ला, तर यो बन्छ। अब अहिले त खास गरिकन केन्द्रीय सरकारमा हिजो आजै चाहिँ हामीले यसलाई तयारी गरेर लान सक्यौँ भने केन्द्रीय सरकारमा अनि अयोध्या यहीँ पर्छ, जाने बाटो यही हो भनेर अलिक बल पनि पुग्छ होला। सबैजनाले मिलेर अगाडि बढौँ।